अल्सो पैसा भनेर यो मेरो विधा होइन, तर मलाई भन्छ कि जसरी तँ म्युजिक गर्छस् होइन, प्यासनेटली गर्छस् नि त, पैसा कमाउनको लागि प्यासन चाहिन्छ भन्छ क्या।
आज मैले झन्डै ब्याक गरेको हो क्या, लक गरेर फेरि ब्याक।
ए
म बोलिरहनु पर्ने भुइँमालाई लड्नु भने बोल्नुमा त म पनि खत्रै बोल्छु।
होइन, मैले पनि एउटा पडकास्ट स्टार्ट गर्ने ट्राई गरेँ कि, अनि म चाहिँ किन पडकास्ट गर्न सक्दिनँ रहेछ भन्दाखेरि मलाई चाहिँ बोल्नु पर्ने रहेछ क्या कति कुराहरू क्या। अनि अल्सो के भयो भन्दाखेरि चाहिँ अब म आफै आर्टिस्ट, अब जस्तो म र तिमी भेट भयो होइन, हामी कसरी कुरा गरेर हुन्छ, तिमी र म त हामी पर्सनली भेटाएको छैन नि त बरु, तर अब तिमी र म पर्सनली भेटेँ अनि ट्याक्क आयो इन्टरभ्यू गर्नेवाला चाहिँ अर्कै मान्छे भयो क्या, त्यो साथी साथी जस्तो मान्छे होइन, ऊ अब खतरा आर्टिस्ट अब यता उता।
यस,
अनि मलाई यो पडकास्ट भनेको चाहिँ विधै अर्को जस्तो लाग्यो क्या, यो बोल्ने भन्दा पनि। जस्तो मान्छेले मलाई धेरैले भन्छ दाइ तपाईँ पडकास्ट गर्नु, तपाईँको भोइस यस्तो छ दामी छ यताउता भन्छ, तर त्यो के चाहिँ,
तर मजा आयो नि तपाईँसँग कुरा गर्नु, कुराहरू क्या, तपाईँ त्यो कन्भर्सेसनलाई इन्जोय गर्नु।
तर म अर्को साइड क्वेसन सोध्ने साइड भएको भए चाहिँ मजा आउँदैन थियो क्या, बुझेन भन्नु खोजेको त्यो रहेछ क्या।
यस,
अनि मलाई चाहिँ जवाब दिनु मनपर्ने रहेछ क्या, प्रश्न सोध्नु मनपर्ने रहेछ क्या, बुझेन?
नाइस। तपाईँसँग त्यो जुन मैले गरेँ नि अरूभन्दा डिफ्रेन्ट भाइब्स आइरहेछ कि, त्यो म अझै पुग्न सकेको छैन कि भन्ने भइरहेछ, अनि त्यो मजा लागिरहेछ कि, अनि त्यही भएर एकछिन बसौँ न दाइ, कुरा गरौँ न भन्न खोजेको क्या मैले।
होइन होइन, रमाइलो भइरहेको छ।
झन् इन्जोय गर्नु।
अर्को कुरा मेन भनेको भाइब त हो।
अब फेरि बिजनेस गर्ने प्लान छ कि छैन तपाईँको?
अफकोर्स यो अहिले मेरो बिजनेसै अहिले म्युजिक हो खासमा भन्यो भने होइन। And business is always because I have a family होइन, मेरो I have to look after my family.
Yes
अनि अर्को कुरा म अहिले and I don't want work man भन्नु खोजेको चाहिँ म जब गर्नु चाहन्न क्या अहिले।
yes
And I have to be smart enough to make a living out of my music. चाहे म्युजिकबाट समथिङ मलाई पुगिरहेको छैन भने सङ राइटिङबाट पुगिरहेको छैन भने अर्काको लागि गीत लेखेर हुन्छ कि होइन, अर्काको लागि गीत लेखेर हुन्छ भने अर्काको ब्यान्डमा गएर बजाएर हुन्छ कि, because मेरो प्यासन चाहिँ म्युजिकै गरौँ, म्युजिकभन्दा टाढा नजाउँ, जसरी भयो भने म यहाँनिर झुन्डिराखौँ भन्ने कुरा हो क्या। हुन्छ नि, मैले भने नि तिमी सबै विधामा पास हुनु जरुरी छ क्या। सोसल स्टडिजमा 90 ल्याएर नेपालीमा 23 ल्याउनु मिलेन क्या, अब म्याथमा त्यस्तो ल्याएर सबै एटलिस्ट 10 पास त हो, सबै कुराहरू ब्यालेन्स गर भन्छु कि म चाहिँ।
yes.
I believe in balance क्या, बुझेन? त्यही भएर चाहिँ मलाई यो एउटामा खतरा भएर अनि अर्को चाहिँ अब त्यो मेरो बिजोग, मेरो कारणले गर्दा किन मेरो परिवार बिजोग हुने भन्ने कुरा पनि हो।
फेरि अहिलेको टाइममा एउटा ठाउँमा मात्रै बस्यो भने उहीँ त केही पनि गाह्रो रहेछ कि।
एन्ड सिम्पल एज that, किनभने कुनै व्यापार कुन टाइममा चल्छ यो बिजनेसमा सिकेको हो क्या, बुझेन?
यस,
एउटा व्यापारमा मात्रै सस्टेन नगर, धेरै कुराहरू गर होइन, सो that यहाँबाट भइरहेको छैन भने त्यहाँबाट होस्, त्यहाँबाट भइरहेको छैन भने त्यहाँबाट होस्, सिम्पल एज that. यो त बिजनेसको कुरा हो, though I am not a business student, तर यो म डिपिएस पढा हो नि त, मेरो मारवाडी साथीहरू टन्नै छ क्या।
उता त धेर हुन्छ।
एन्ड अल्सो पैसा भनेर यो मेरो विधा होइन, तर मलाई भन्छ कि जसरी तँ म्युजिक गर्छस् होइन, प्यासनेटली गर्छस् नि त, पैसा कमाउनको लागि प्यासन चाहिन्छ भन्छ क्या, बुझेन?
यस
जस्तो मैले गिटार देख्ने बित्तिकै म बजाइहाल्छ नि त गिटार होइन, यता अहिले यहाँ गिटार भएको भए म तानेर खोइ एकचोटि कस्तो गिटार रहेछ भनेर, उनीहरूले पैसा देख्ने बित्तिकै खोइ एकचोटि हेरौँ त पैसा कसरी यता हुँदा, त्यस्तो प्यासन हुनुपर्ने रहेछ क्या पैसा कमाउनु पनि क्या, बुझेन?
यस, बिजनेसको त
प्यासन भएन भने केही हुँदैन कि, राम्रो बिजनेसम्यान पनि हुनु सक्दैन खासमा भन्यो भने कि।
यस। अनि बिजनेस सक्सेस गर्न भिजन चाहिन्छ क्लियरली होइन, म यहाँ गर्छु भनेर। जस्तै अब लाइफलाई सक्सेस गर्नलाई चाहिँ के चाहिला जस्तो लाग्छ, के चाहिँ सक्सेस हो तपाईँको लागि जस्तो लाग्छ तपाईँ?
See, I don't believe in the word success or failure भन्ने कुरा हो क्या। Every failure is a success as well पनि हो क्या। किन भन्दाखेरि मान्छेले हामीले यो कति ठाउँमा सुने पनि हो, मैले पनि पढाएँ क्या, सक्सेस भने चाहिँ तिमीलाई अर्काको जस्तो तिम्रो मैले सक्सेसको बारेमा कुरा गरेँ होइन, मलाई एउटा सन्देश मात्रै दिन्छ क्या, बुझेन?
फेलियर।
ए यस्तो भएछ, त्यही फर्मुला मैले युज गर्नु मिल्दैन क्या, बुझेन? तर फेलियरहरूले चाहिँ के हुन्छ भने कुन बाटो नजाने भन्ने कुरा चाहिँ सिकाउँछ क्या, बुझेन?
यस,
सो I think मान्छेले मान्छेको सक्सेस हेर्नुभन्दा पनि मान्छेको फेलियरहरू के छ त्यो हेऱ्यो भने चाहिँ यो चाहिँ गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ क्या, बुझेन?
जस्ट आफूलाई लाइनमा राख्नलाई एउटा लाइनमा राख्नु पऱ्यो, सक्सेस फेलियर भइहाल्यो।
अब जस्तो पहिलाको धेरै म्युजिसियनहरू म हेर्छु क्या, लाइक म्युजिकै पर्सपेक्टिभमा कुरा गरौँ होइन, they are a very good musicians, legendary musicians, लेजेन्डहरू हो क्या, तर अहिले पनि आमासँग पैसा माग्नुपर्छ कि, बुझेन?
यस,
भन्नु खोजेको चाहिँ कस्तो भन्दा that also as a musician त तिमी सक्सेस भयो, तर as a son you're a failure क्या, बुझेन? तिमी यत्रो बुढो उमेरसम्म पनि आमा मलाई यो चाहिँ किन लुगा किन्न पैसा दिनु, यत्रो बुढी भएको आमालाई होइन, कति उमेरसम्म तिमी एउटा म्युजिसियन त खतरा भयो होला होइन।
हो नि त। 5000 दिनु न, 2000 दिनु न, यो।
सो मेरो लागि चाहिँ ब्यालेन्स हो क्या। सो म एउटा राम्रो म्युजिसियन, म जिन्दगीमा एउटा म्युजिसियन मात्रै होइन क्या, I'm a father as well हुन्छ नि, I'm a good husband पनि राम्रो हुनु पऱ्यो, म एउटा छोरा पनि राम्रो हुनु पऱ्यो, म एउटा साथी पनि राम्रो हुनु पऱ्यो क्या। सो एउटा मान्छेले के सोध्छ भने म म्युजिक मात्रै हो भनेर सोध्छ, त्यो चाहिँ होइन क्या। सो डिफ्रेन्ट पर्सपेक्टिभहरू हुन्छ होइन, आफ्नै घरमा पनि हुन्छ त्यस्तो कुराहरू हो।
क्या दामी थट दिनुभयो क्या तपाईँले। पैसै कमाउनु सबै थोक हो कि हो भनेर लाग्यो क्या कुनै ठाउँमा होइन, कुनै ठाउँमा होइन पनि लाग्छ, हो पनि हो होइन पनि हो क्या।
होइन, पैसा पनि हो पनि हो पनि। अल्सो बिजनेसमा पनि you never chase the money, you chase your work भन्ने कुरा हो क्या।
यस,
अनि मनी चाहिँ जहिले पनि बाई प्रडक्ट हुन्छ क्या, तिमी आफ्नो काम राम्रो गर्यो भने पैसा आइहाल्छ कि, त्यो it's no doubt हुन्छ नि।
आइहाल्छ, नो डाउट, त्यो चाहिँ 100% इन पऱ्यो त्यो काममा।
एन्ड अल्सो फेरि तिमीले चाहेकै टाइम आउँछ भन्ने चाहिँ होइन क्या, ढिलो चाँडो भन्ने कुरा क्या, एकदम एकदम।
ढिलो चाँडो, त्यही भएर ब्यालेन्स गरेर राख्नुपर्छ। के थाहा यो महिना वातै 3-4 लाख आउला, अर्को महिना 1 लाख पनि नआउला, तर ब्यालेन्स त गर्नु।
फर इक्जाम्पल असार साउन आउँदैछ, गिग्स हुन्न क्या, किनभने फाइनेन्सियल क्लोजिङ हुन्छ, पानी पर्छ होइन।
यस
सो त्यो 2 महिना त म के गर्ने भन्दाखेरि I would need to do something हुन्छ नि, अर्कै कुरा गर्नु पऱ्यो। त्यो गर्नु you have to be smart man. अनि किन एजुकेसन छ भन्ने कुरा हो क्या। तिमी एजुकेसन भनेको बिहा गर्नलाई मात्रै होइन नि त यार, ए यसको छोरा मास्टर्स पढाएको छ, बेहुला यता गरेछ भन्नु मात्रै होइन नि त।
यस,
एजुकेसन त जिन्दगीमा पनि लागु गर्नु पऱ्यो नि त भन्ने कुरा हो क्या, बुझेन?
त्यो चाहिँ हो। तपाईँलाई साथीभाइ तपाईँको लागि कतिको नजिक छन्, कतिको टाढा छन् कोही साथी?
मेरो मलाई चाहिँ I believe in my friends होइन, किनभने मेरो 30 वर्ष पुरानो साथीहरू पनि छ क्या होइन। एन्ड अल्सो बिचमा मैले धेरै साथीहरू पनि बनाएँ, तर I think म यस्तो एजमा छु कि मैले धेरै कुराहरू सेचुरेट गराएको छु क्या। जस्तो म मासु पनि खाँदिनँ होइन, म अल्कोहल पनि खाँदिनँ होइन, म कति कुराहरू खाँदिनँ।
हो,
किन भन्दाखेरि यो कुराहरूले चाहिँ मेरो जिन्दगी, मेरो बडीलाई नसुहाउने रहेछ, मेरो बेहोरालाई नसुहाउने रहेछ रक्सी, नभए त्यस्तै यस्तो साथीहरू मेरो जिन्दगीमा नसुहाउने रहेछ पनि छ क्या। सो मैले धेरै सेचुरेट गरेर छानेर साथी बनाएको छु क्या। मेरो एकदम थोरै साथी छ तर पक्का साथी छ क्या, त्यो चाहिँ हो।
Nice, limited friends.
सबैजना साथी हुँदैन क्या, कोही कोही समयको साथी हुन्छ क्या। अनि तिम्रो ब्याड टाइम्स आउँदाखेरि चाहिँ त्यो साथीहरू साथी actually bad time is a very good time क्या, मान्छे चिन्ने टाइम हो क्या तिमीलाई, बुझेन?
यस,
अनि तिमीलाई चिन्छ क्या तिमीले, को मेरो हो को होइन के होइन। एन्ड मान्छेको जिन्दगीमा ब्याड टाइम्स आउने एकदम जरुरी छ क्या, बुझेन?
आउनै पर्छ।
एकदम आउनै पर्छ यो त। एन्ड त्यो राम्रो हो क्या तिमीलाई क्या खासमा भन्यो भने
यस्तो अरे क्या, हेल्थमा पनि एकचोटि न एकचोटि बिमारी हुनैपर्छ अरे क्या वर्षभरिमा, कि रुगाखोकी भयो भने लाग्नुपर्छ अरे।
एकदम।
यत्रो वर्ष पोडकास्ट गरिरहेको थिएँ अनि कोहीसँग अनि जस्ट ऱ्यान्डमली पोडकास्ट गरिरहेको थिएँ नि, एज अ गेस्टहरू धेरैजना हुन्छ नि त, कोही चाहिँ क्वेसन सोधेर एन्सर दिने हुन्छ अनि कोही चाहिँ कुरा ल्याउनुहुन्छ क्या, अनि त्यो चाहिँ मजा आउँदो रहेछ है।
ए ओके,
जस्ट पोडकास्ट भन्ने बित्तिकै इन्टरभ्यू होइन नि त, कन्भर्सेसनलाई इन्जोय गर्ने हो नि त।
हस्। तिमी र म अहिले घरमा भए भए पनि यस्तै कुरा हुन्थ्यो नि त होइन। त्यो चाहिँ हामीले रेकर्ड गराएको कुरा हो क्या, बुझ्नु?
त्यो हुनु पऱ्यो कि।
जस्तो तिमी एज अ ब्रदरै भनौँ होइन, मेरो भाइ होइन, मेरो भाइ तिमी मलाई आयो मेरो घरमा चिया खान आयो, तिमी मसँग केही कुराहरू सोध्छौ, जसरी कुरा गर्छौ, तिमी मलाई प्रोफेसनली आएको होइन कि, त्यो इन अ सेन्स पडकास्ट चाहिँ मलाई त्यो इन्टरभ्यू होइन नि त, it's not an interview हुन्छ नि, it's a podcast हुन्छ नि।
ब्रदरै हो नि भाइ। यस, मलाई चाहिँ अर्को के मजा लाग्छ, मोबाइल सोबाइल केही हुँदैन कि, अनि टक्क के काम छ भने जा एक ठाउँमा हुन्छ क्या, आनन्दले तपाईँसँग कुरा गरिरहेको छु नि त जोन, अनि त्यो इन्जोय लास्ट लाग्छ क्या मलाई।
त्यो जोनमा हो।
अरू बेला त के हुन्छ, माइन्डले पनि के सोध्छ भने तैँले त कसैको काम लिएको छस् नि, तैँले त केही इम्पोर्टेन्ट गरेको छस् नि, तैँले त दिनु छ नि भन्ने हुन्छ। पोडकास्टको बेला त केही सोचे हुँदैन, मेरो काम तपाईँसँग काम गर्ने, कि अडियो बन्ने कि भिडियो भएन। अब त्यो पनि भिडियोको लागि एकजना राखेको छु, अडियो भयो भने आफै सुन्छु, थाहा भइसक्यो, अब लेभल हेर्न आइसक्यो होइन, लेभलले कति गर्छ।
अनि यस्तो टेक्निकल कुरा भने मान्छेले युजली टेक्निकली फोकस गर्छ। यो भने अब हेर, हामी अहिले खासमा यो फोनले नै पडकास्ट गरे भयो भने नि if it's a good content चल्थ्यो कि, बुझेन? अब यो त्यही त अब, तर के भयो भन्दाखेरि यो भनेको रकेट साइन्स होइन, यो समयले सिकाउँछ कि यो सबै कुराहरू यताउता।
जानु पर्दो रहेछ फेरि, यसमा पनि नगए हुँदैन। मलाई अब अडियोको जेरो नलेज भएको मान्छे होइन, फोटो खिच्दै हिँड्थेँ होइन, अब अहिले भिडियो पनि आफै खिच्न खोज्छु, अडियो पनि बनाउँछु, तर नलेज चाहिँ लिन खोज्छु क्या।
हो।
पर्फेक्ट पो म फोटोमा त होला, तर म अडियोमा अब अहिले लेभल हेर्न आइसक्यो, यो हेर्ने, ए मलाई हेडफोनै चाहिँदैन कि कति लेभल भयो भने ए ल अडियो बेस्ट आएको छ है।
अनि म चाहिँ जस्तो म एउटा कुरा यही कुरामा जोड्छु क्या, म किताबहरू पढ्दिनँ क्या, बुझेन।
भन्नु भन्नु भन्नु।
अनि मलाई रौनकले नै सोधेको क्वेसन हो क्या, तिमीलाई मैले कहिले किताब पढेको पनि देख्दिनँ होइन, पढेकै देख्दिनँ तिमीलाई मैले, तिमी कसरी गीत लेख्छौ यताउता भन्थ्यो क्या। अनि म चाहिँ के भन्नाले म एक्चुली ट्राभल धेरै गर्छु क्या, बुझेन। म चोकको दाईहरू जस्तै हो क्या, म सुर्खेत जाँदा पनि म चोकको दाई हो होइन, म पोखरा जाँदा पनि म चोकको दाई हो।
नाइस।
अनि सबै केटाहरूको नभए कहाँ म युजली मान्छेले हुन्छ नि मलाई एकदम बसमा ट्राभल गर्नु एकदम मजा लाग्छ क्या। अनि किन भन्दाखेरि चाहिँ म युजली गीतहरू बसमै सकाउँछु क्या प्रायः जसो गीतहरू क्या। किन भन्दाखेरि त्यहाँ अब क्यारेक्टरहरू हुन्छ, के हुन्छ के हुन्छ। अनि किताब भने जस्तो तिमी एउटा मलाई कथा भन्यौ, त्यही कुरा लेख्यो भने किताब हो नि त, म त डाइरेक्ट सोर्समा गइरहेको छु क्या, बुझेनौ।
यस।
सो एक्चुली पढ्नु is a good thing होइन, अब भोकाबुलरीको लागि चाहिँ राम्रो, शब्द उत्योहरू त्यसको लागि राम्रो, तर जुन चाहिँ त्यो कोर एसेन्स हुन्छ नि स्टोरीको लागि चाहिँ मोर if you travel होइन, मान्छेहरू भेटेर अनि पर्सेप्सनहरू लिएर। अब फर इक्जाम्पल एउटा मेरो हराएको ग्रहमा कुवाको बुद्ध हौँ म भन्ने लाइन छ क्या, बुझेन।
ए नाइस।
अनि पहिला चाहिँ त्यो मलाई भट्टीमा आएको लाइन हो क्या, म बसन्तपुर, पूर्वको बसन्तपुर काठमाडौँ होइन, त्यहाँ गएको थिएँ क्या।
थाहा छ, धनकुटाभन्दा माथि चैनपुर भन्छ होइन?
हो त्यहाँ गएको थिएँ, हो त्यहाँ गएको थिएँ। अनि त्यो भट्टीको गफहरू सुनेर क्या खतरा खतरा इन्टेलिजेन्ट मान्छेहरू हुन्छ नि त,
यस, कुरा त्यहीँ आउँछ कि,
तर परिधि सानो के, बुझेन। सो कुवाको भ्यागुता हुन्छ, तर कुवाको बुद्धहरू पनि छ, तर उसको चाहिँ त्यो एरिया सकेपछि चाहिँ उसको रेलेभेन्ट हुँदैन क्या इन्टेलिजेन्स क्या, बुझेन। सो यस्तो कुराहरू मलाई कति कुराहरू यो ट्राभल गरेरै आउँछ कि कति कुराहरू। सो या त्यही हो।
त्यही हो क्या लाइफ भनेको तपाईँले भन्नुभयो नि।
मैले खासमा यही कुरामा के जोड्नु त्यो टेक्नो। अनि अब जस्तो पहिला गीत गाए पुग्थ्यो, त्यस पछाडि अब गिटार पनि आफै बजाउनु पर्ने भयो होइन, अनि अझै उयो भन्दा गीत पनि आफै लेख्नुपर्ने भयो होइन, अब अझै प्रोडक्सन पनि आफै गर्नुपर्ने भयो क्या, भन्दैन।
यस
अब त्यो बढ्दै बढ्दै लेभल, अनि त्यो लेभल बढेन भने के मजा भन्ने कुरा भन्यो क्या तिमी गर्दा गर्दै। अनि एजुकेसन चाहिँ त्यसरी ल्याऊ भन्छ क्या म, के चाहिएको छ अनि पढ भन्छु क्या म चाहिँ। के नचाहे आफूलाई इन्ट्रेस्टै लागेको छैन, आफूलाई के नै गरेको छैन, अब तिमी त अडियोको बारेमा तिमीलाई चाहियो नि त यो कुरा त, बुझेन।
यस,
अब चाहिएपछि त तिमीले पढ्ने पनि कस्तो भन्दाखेरि तिम्रो त अब यो त पढेन भने तिमीलाई अप्सनै छैन भन्ने कुरा भन्ने हो क्या।
अप्सनै छैन। अब रेगुल्यारिटी पनि चाहियो नि त।
सो एजुकेसन चाहिँ आफ्नो इन्हान्समेन्ट, आफूलाई कसरी उ त्यो गर्ने त्यसको लागि रहेछ कि खासमा भन्यो भने त क्या
अहिले म पोडकास्टै गरेर पैसा कमाइरहेको छु कि, तर मेरो पोडकास्टबाट होइन कि दाइ।
है। ए ओके,
म तपाईँले पोडकास्ट गर्नुहुन्छ भने तपाईँकोमा म क्यामेरा पार्ट हो, अडियो पार्ट हो।
ए ओके ओके,
अनि मलाई अरूको गर्दा गर्दा अब होइन मेरो टाइम हो, म गर्छु भनेर अनि म आएँ क्या।
ओ नाइस,
अनि त्यो आउँदाखेरि अहिले इन्कम जेनेरेट चाहिँ कसरी भइरहेको छ एज अ पोडकास्ट? मैले एउटा सेट बनाएको छु। यो सेटमा तपाईँलाई एउटा पोडकास्ट गर्नु मन लाग्यो भने तपाईँ आउनुहुन्छ, तपाईँको आफ्नो सेटलाई एउटा क्रिएट गर्नुहुन्छ होइन, अब यस्तो गर्नुहुन्छ होइन, तपाईँले मलाई पे गर्नुहुन्छ कि, अनि तपाईँको पनि त्यो ब्रान्डिङ भइरहेछ, यो भइरहेछ, त्यही भएर कसरी इन्कम भइरहेछ कि म अनि आफ्नो बिजनेसलाई आफै मार्केटिङ गरिरहेको छु कि अहिले म बसेर कि, त्यो चाहिँ मलाई एकदम मनपर्छ।
दामी, नाइस नाइस होइन। एन्ड अल्सो भन्यो नि पैसा बाई प्रडक्ट हो, सुरुमा त तिम्रो थट पनि समायो, तिमीले पैसै कमाउनु मात्रै पनि गरे होइन होला नि त होइन।
होइन नि त,
तिमीलाई पनि एउटा साउन्डको थियो होला, क्यामेरा थियो होइन, यो थियो यो थियो। अनि यो गर्दा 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 गर्दै अब मलाई तिमी पत्याउँदैनौ, मैले अब यो ब्यान्डकै नाम लिन्छु, मैले रिसेन्टली हजार जन्म भन्ने गीत लेखेको हो क्या रकेट्सको होइन।
अब वेडिङ खिचिरहेको क्यामेरा त भइहाल्छ। ए रकेशको
अनि कस्तो भन्दाखेरि त्योभन्दा अगाडि म गीत लेखेको कहिले पैसै लिन्न थिएँ कि मलाई, अनि मलाई रकेट्सले आएर एउटा सोको पैसा दियो होइन। एन्ड then okay गीत लेख्दा पनि पैसा आउँछ भन्ने खालके चाहिँ मैले त्यहाँबाट रियलाइज गरेँ क्या। अनि सो अब अहिले आएर मलाई दाइ हजार जन्म जस्तो गीत लेखिदिनु न भनेर मलाई यति धेरै मेसेज आउँछ होइन, ऊ त्यो आउँछ।
नाइस।
अनि ओके सो मैले गर्दा गर्दै गर्दा गर्दै अब यो पैसा भन्ने कुरा चाहिँ त्यसरी आउने रहेछ कि, त्यो हुन्छ नि
यस, कति कुराहरू अटोमेटिक पनि आउँछ, तर गर्नु चाहिँ काम गर्नु चाहिँ छोड्नु भएन।
एक्ज्याक्टली बाई प्रडक्ट हो क्या पैसा, आफूलाई मन परेको कुराहरू गर्दै जाने, पैसा आउँदै गर्छ भन्ने कुरा हो क्या।
एउटा ठाउँबाट पैसा आउँछ, आफ्नो काम गर्दै जाने।
अनि अल्सो फेरि यस्तो हो, अब फेरि यस्तो पनि छ क्या, अब जस्तो I cannot be greedy भन्ने कुरा पनि हो कति कुराहरू। अब for example if I find a good artist होइन, मलाई राम्रो आर्टिस्ट लागेको छ, पोटेन्सियल लागेको छ भने I can write it free man हुन्छ नि। अनि सबै कुराहरू पैसामा मात्रै हुँदैन, तर त्यो आर्टिस्ट खतरा आर्टिस्ट छ तर चलिरहेछ, उसले त्यो गीतबाट पैसा कमाइरहेछ भने चाहिँ अफकोर्स मलाई पनि देऊ न भन्ने कुरा हो क्या, त्यही भएर।
पर्छ पर्छ नि, दिनै पर्छ नि।
अनि यो कुरा म जहाँ पनि भन्छु कि फेरि मान्छेलाई के हुन्छ भन्दाखेरि जाँड खाने पैसा हुन्छ, सबै हुन्छ होइन, अनि आफूलाई उ त्यो गर्ने चाहिँ पैसा होइन, अनि रक्सी खाने, यता हिँड्ने, पार्टी गर्ने, उसलाई त्यो कुराको लागि चाहिँ पैसा हुने, अनि म्युजिक गर्ने बेला चाहिँ पैसा नहुने भन्ने कुरा चाहिँ क्या, बुझेन?
यस,
सो त्यो कुरा पनि म हेर्छु कि कति कुराहरू।
मसँग एउटा दाइ हुनुहुन्छ, गीत दामी गाउनुहुन्छ कि, अनि उहाँले चाहिँ अब परिस्थितिले गरेर बाहिर जान खोजिरहनु भएको छ कि, अनि कति फोन गरेँ कि म गाली गरिन्छु, तपाईँ कामै गर्नुहुन्न, you have to do it. आज म छु भिडियोमा, अडियोमा केही भएन भने कोही साथी होला अथवा भएन भने एटलिस्ट केही छैन दाइ, यो इन्टरफेसले रेकर्ड गऱ्यो भने दामी आउँछ क्या। अहिले त H8 हो होइन, यो इन्टरफेसले रेकर्ड गऱ्यो भने दामी आउँछ साउन्ड।
हो अनि
अनि त्यो रेकर्ड गरौँ न दाइ, you have perfect, नआओस् रिटर्न नखोज्नु न, त्यसमा चल्नु छैन, तपाईँ दामी गर्नु।
अरे अहिले तिमीलाई मोबाइलले गीतकै कुरा भन्छु क्या, 10 मिलियन 15 मिलियन, अब आर्टिस्टकै नाम भन्दा समीरको एउटा गीत छ, समीर श्रेष्ठको 10 मिलियनको छ, उसले यत्तिकै बजाएको छ।
यस,
पूर्णकै स्पर्श सङ्गीत अहिले त अब भिडियो निकाल्यो होइन, पहिलाको स्पर्श सङ्गीत ऊ र स्टिभ, हाम्रो स्टिभ भाइले यत्तिकै निकालेछ।
बनाना रमा।
And where there is a will there is a way भन्ने कुरा हो क्या, बुझेन?
यस, आज मैले बाटो पाएँ नि त, पहिला क्यामेरै नभएको मान्छे मोबाइलले फोटो खिचेर आएँ, यहाँबाट क्यामेरा पाएँ, त्यहाँबाट क्लबमा गएर अर्को दाइलाई चिनेँ, हिमाल दाइलाई चिनेर तपाईँसँग बस्न पाएँ। यो कनेक्सन हो क्या, त्यो जब बाटो गर्न गएछ।
त्यो आफै त्यो हुने कुरा त केही गर्नु, खाटबाट उठेर केही त गर, अनि न तिमीलाई अपर्च्युनिटीहरू आउँछ। अब त्यो सपना देखेर त कहाँ अपर्च्युनिटीहरू त्यो हुँदैन, सपना मात्रै देखेर हुँदैन कि।
यस, तपाईँ चाहिँ कस्तो जनरल गीतहरू धेरै मनपर्छ तपाईँलाई, मन सुनिरहने क्या आफूले चाहिँ कुन?
मलाई खासमा भन्दाखेरि I want to write, मेरो फेभरेट लिरिसिस्ट भने माइक प्याटन हो। सो ऊ चाहिँ फेथ नो मोर हो क्या, उसले चाहिँ के के को वियर्ड वियर्ड कुराहरू लेख्छ क्या। एन्ड यो मलाई चाहिँ कस्तो काम गर्नु मन लाग्छ भन्दाखेरि चाहिँ जुन चाहिँ कसैले गराएको छैन क्या। अघि मैले के भने माया के भन्दा माया मासु हो होइन, माया मासुहरूलाई चाहिँ मेरो त लागि चाहिँ गीत भनेको चाहिँ एउटा थ्योरी हो क्या। म साइन्स स्टुडेन्ट हो भने नि मैले होइन, so I have to be त्यो थ्योरीलाई चाहिँ हेन्स प्रुभ गर्नु पऱ्यो कि, बुझेन मैले। त्यो मेरो टार्गेट चाहिँ के हुन्छ भन्दाखेरि ओके मलाई यसको बारेमा लेख्नु छ, तर यसलाई मैले साइन्टिफिकली पनि जस्टिफाई गर्नु पऱ्यो। जस्तो हराएको ग्रह लेख्दाखेरि I would even do एस्ट्रोलोजीहरू हेर्थेँ म होइन। हराएको ग्रह चाहिँ तिमीलाई सोलर सिस्टममा जतिवटा प्लानेट हामीले पढ्छ नि त, तर त्यो बाहेक 4300 एक्सो प्लानेट्सहरू छ क्या यही सोलर सिस्टममा, जो चाहिँ अर्बिट छैन क्या तिनीहरूको। सो सबै मान्छे पृथ्वी हुनु जरुरी छैन होइन, सबै मान्छे 9 देखि 5 काम गर्नु जरुरी छैन, सबै मान्छे 365 दिनमा रेभोल्युसन गर्नु जरुरी छैन होइन। सो कति प्लानेटहरू हुन्छ, जस्ट because तिमी पृथ्वी होइन भन्दैमा तिमी ग्रह होइन भन्ने कुरा होइन होइन। जस्ट because तिम्रो अर्बिट छैन भन्दैमा तिमी ग्रह भन्ने कुराहरू होइन। सो मलाई चाहिँ सोलर सिस्टमभन्दा बाहिर मान्छेले प्लुटो भन्छ, एक्चुली प्लुटोको पनि अर्बिट छ क्या, बुझेन। त्यो खालि उसको चाहिँ इरेगुलर अर्बिट हो, तर ऊ सूर्यमा घुम्छ क्या। तर अरू एउटा यस्तो प्लानेट्सहरू छ जो चाहिँ सूर्यमा घुम्दैन क्या।
घुम्दैन।
सो that's a मेरो लागि एउटा रिसर्च हो क्या त्यो चाहिँ क्या, एउटा गीत भना चाहिँ क्या। सो म त्यसको बारेमा रिसर्च गर्छु, पढ्छु, अनि मलाई जे चाहिएछ त्यो पढ्छु क्या, then I read क्या हो, बुझेन। म अब के को बारेमा पढेँ, के को बारेमा पढेर मलाई केही लागु नै हुँदैन भने म पढ्दिनँ क्या। अब यसको बारेमा चाहिँ पढ्छु भनेर म बनाउँछु अनि पढ्छु क्या। त्यस पछाडि चाहिँ पढ्नु चाहिँ नपढ्ने होइन, म त्यस पछाडि चाहिँ पढ्छु भन्ने कुरा हो क्या।
तपाईँले भनेअनुसार म जतिसक्दो नलेज लिन खोज्छु अरूबाट, धेरै कुराहरू, कति कुराहरू सबले पढेको हुन्छ अनि सबले बुकै पढ्नुपर्छ भन्ने छैन।
अब तिमीले चिया पकाउनु पढा जस्तै हो क्या, त्यो लेखेपछि पढ्ने कुरा हो नि त। तर कति कुराहरू हस्पिटालिटी भनेको के हो भन्दाखेरि तिमी घरमा मामा आउँदाखेरिको जस्तै हो क्या। सुरुमा कोठा सफा गर्छौ, आमाले भन्छ कोठा सफा गर, खानासाना पकाउँछौ, त्यही कुरा किताबमा लेखेर पढ्दा त हो।
यस,
हेलो नमस्ते गर्नुपर्छ, मामालाई ढोग्नुपर्छ, मामाले जे ल्याइदियो भनेर खैनी ल्याइदियो भन्दा ल्याइदिनु पर्छ भन्ने कुरा हो क्या, बुझेन? अरे बुझ्यो नि मैले भने, त्यो चाहिँ हस्पिटालिटी त हामीले पढ्यो क्या त्यही कुरा।
पढेको रे
चिया पकाउने पनि अब पढ्छ छिटै होइन, पढि पनि रह होला होइन। अब बुझेन, यति डिग्री टेम्परेचरमा यति यता हालेर होइन, यति टाइमसम्म यताउता खालको।
कहाँ यति दुधमा यति पानी हाल्नुपर्छ, त्यसलाई यति उमाल्नुपर्छ, यति टेम्परेचरमा, अनि बल्ल दुध चिया मिठो हुन्छ भने।
सो पढायो भनेर चाहिँ गरेर अब भोलि पडकास्ट कसरी गर्ने भने पढ्नु पर्ला होइन।
यस, स्योर।
यो अब के सबै कुराहरू पढाइ चाहिँ त्यसरी आएको हो कि खास, पढाइ चाहिँ सेकेन्डरी हो कि खासमा भने। सुरुमा कर्म हो, कर्मलाई चाहिँ पढायो हो क्या, त्यो कसरी त्यही हो।
नाइस। अरू केही छ दाइ भन्नुपर्ने?
आस्क मी एनिथिङ भन्ने।
तपाईँ अहिले विराटनगर कतिको गइरहनु भएको छ?
म अहिले फुल टाइम यतै छु, बुढानीलकण्ठमै छु।
यता
विराटनगर म सो गर्नु गएको थिएँ अस्ति नै, एउटा एक्सपो भएको थियो, विराट एक्सपो।
कति चेन्ज देख्नुभयो? ए अस्ति विराट एक्सपोमा जानुभयो?
विराट एक्सपोमा गएको थिएँ, विराट एक्सपो गऱ्यो, रमाइलो भएको थियो।
ए नाइस।
यस, अनि अल्सो त्यहाँनिर अब कस्तो हुन्छ भन्दाखेरि नजिकको तीर्थ त्यहीँ बसिराख्यो भने चाहिँ केटाहरूले ए त्यो पनि हो यताउता भन्छ होइन। अनि कहिलेकाहीँ सो मात्रै गर्नु जाँदा अर्कै रमाइलो लाग्छ मलाई विराटनगर जाँदाखेरि।
कोसी कट्ने बित्तिकै त्यो फिलै अर्कै हुन्छ कि।
एन्ड अल्सो म फेरि कस्तो छ भन्दाखेरि म not just Biratnagar, म नर्सरी, मेरो ड्याड चाहिँ ब्याङ्कमा हुनुहुन्थ्यो क्या, सो सरुवाहरू भइराख्ने हुन्थ्यो कि गोल बजार, कहिले उर्लाबारी। अनि म तिमीलाई नर्सरी उर्लाबारीमा पढाएँ, अनि केजी 1 र केजी 2,
ए उलाबारीमा पढ्नुभयो? ए त्यही भएर तपाईँलाई मेरो ठाउँ ठ्याक्क थाहा भएछ है।
केजी 1 र केजी 2 दुबीमा पढाएँ होइन।
दुबीमा?
1देखि 12सम्म धरान पढेको होइन।
ए
सो म विराटनगर अहिले घर 7 क्लासदेखि हाम्रो ड्याड पेरेन्ट्सहरू विराटनगर सिफ्ट हुनुभयो। सो म चाहिँ अल ओभर the पूर्व हो क्या, फेरि जहाँ गयो भने पनि I can connect भन्ने कुरा हो क्या।
पूर्व त छुट्टै कनेक्सन लाग्छ मलाई। अहिले त पुरो बाटो बन्दैछ। अहिले त पूर्व पश्चिमको त्यो विराट इटरीबाट उता।
अहिले तिम्रैतिरबाट पनि उर्लाबारीहरू निस्किन्छ नि त, दामी छ अहिले इटोरी सिटरी यता।
ए दाइ त्यो बाटो त बेस्ट छ नि। त्यो म रिसेन्टली गएको होइन, यस्तो राम्रो छ कि तपाईँ पूर्व जाने हो भने अहिले रिसेन्टली मेन हाइवे बिग्रिएको छ, त्यो बाटो युज नगर्नु, साइड यता आउनु, जोराहाटबाट भित्र सिधा।
हो, म चाहिँ साइक्लिङ के म उर्लाबारीहरू गइरहेको छु कि, उर्लाबारी, दमक, म सिलगढी पनि साइक्लिङ गर्दै पुगेको छु विराटनगर।
ओ my, ओ नाइस।
अनि त्यही बाटो जान्थेँ कि म, त्यही भएर मलाई त्यो ठाउँहरू थाहा छ, डाइनिया भनेको यताहरू सबै यताहरू थाहा छ मलाई।
त्यो तलबाटको बाटो म रिसेन्टली 15-20 दिन भयो होला।
ए हो,
रिसेन्ट त्यो तलकै बाटो घुम्नु क्लाइन्टको काम थियो, अनि त्यतातिर गएको थिएँ, रमाइलो छ त्यो बाटो।
ए दामी छ, बाटो पनि दामी छ।
म त यस्तो गरेँ कि बाइक राखेर त्यो जङ्गलमा टक्क एकछिन बसेँ कि, त्यो हुन्छ नि छुट्टै भाइब्स लाग्छ क्या पूर्व चाहिँ। घुम्न जान कतिको मन लाग्छ दाइलाई
मलाई घुमेन भने चाहिँ उकुस मुकुस हुन्छ यार। म खासमा सम how music मैले घुम्नको लागि पनि गरेँ हो कि, जस्तो अब म पश्चिम गइरहेको छु होइन, फेरि अब पूर्व टुर हुन्छ अब।
है?
अनि अर्को कुरा चाहिँ यही पाटो पनि not just सङ्गीत एउटा पाटो हो, तर सङ्गीतले गर्दा मलाई घुम्न पाउँछ। एन्ड अल्सो ट्राभल भनेको यस्तो कुरा हो कि अब जस्तो हरेक ठाउँको शक्ति हुन्छ क्या एउटा, बुझेन। जस्तो म मेरो साथीहरू छ इटरीको साथीहरू, उनीहरूसँग चाहिँ म इयरमा एकचोटि हामी माउन्टेन्सहरू पनि जान्छौँ होइन। लास्ट टाइम हामी उ त्यो कर्णाली गरेर आयो, सर्किटै गरेर आयो हामी, से होइन यताउता सबै घुमेर आयो हामी, एक सर्किटै हान्यो हामी फोक्सुन्डो, अनि झरायो क्या फोक्सुन्डो चाहिँ मान्छे चाहिँ हामी यसरी के थियो यताउता, एनिवेज त्यो अहिले मलाई एक्ज्याक्टली थाहा भएन, तर हामी घुमिरहेको छ।
ए नाइस।
र अल्सो हाम्रो टिक लिस्टमा पाकिस्तान पनि छ क्या।
ए अब
So yes, and we want to go to Pakistan. हामी के अरे हरिद्वारहरू जाने प्लान छ।
नाइस।
सो it's माउन्टेनै जानुपर्छ भन्ने होइन, हामीलाई चाहिँ घुम्नु पऱ्यो कि।
घुम्नु पऱ्यो। ट्राभलले जति आफूलाई, तपाईँले अहिले पनि भन्नुभयो मान्छे म बुक पढ्दिनँ तर म अरू कुराबाट नलेज लिन्छु, बुक पनि पढ्नुपर्ने सिचुएसनमा पढ्छु, तर जुन तरिकाले ट्राभलले सिकाउँछ नि त्यो अरू केहीले सिकाउन सक्छ जस्तो लाग्दैन कि मलाई।
अनि अल्सो म चाइना पनि बसेँ हो, म अस्ट्रेलिया पनि बसेँ होइन। अनि मलाई चाहिँ के छ भन्दाखेरि यो कुरा कन्ट्रोभर्सियल के हुन्छ भने म नेपालमा होइन संसारमा जन्मे जस्तो लाग्छ क्या मलाई, बुझेन। किनभने मेरो परिधि ठुलो हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। म आफूले आफूलाई नेपाली त हो, नेपाल मेरो घर हो होइन, तर घरमा मात्रै बस्ने कुरा आउँदैन नि त। सो घुम्नु पऱ्यो, चोक जानु पऱ्यो, यता जानु पऱ्यो भन्ने कुरा पनि।
हिँड्नुपर्ने हो, सिकिन्छ नि त, धेरै ठाउँ जानु पनि पर्छ रहेछ।
एन्ड अल्सो सबैभन्दा चाहिँ पर्सपेक्टिभ हो क्या। एउटा कुनै कल्चर जस्तो म मासु खाँदिनँ होइन, कति यस्तो ठाउँ छ जहाँ मासु खाएन भने हुँदैन क्या, त्यो धर्म सर्म लागु हुँदैन क्या, बुझेन। किनभने त्यहाँ केही पाउँदै पाउँदैन क्या मासु बाहेक, किनभने त्यस्तो त्यो पनि सिनो खानुपर्ने हुन्छ त्यो मरेको मासु यताउता। अब त्यो भनेपछि चाहिँ यहाँ आज काठमाडौँमा बसेर मैले भेजको बारेमा उतै दिँदा त्यो ठाउँ पनि यस्तो देखेको छु जहाँ चाहिँ तिम्रो अप्सनै छैन क्या मासु खाने बाहेक, बुझेन। सो पर्सपेक्टिभ क्या, सो एउटै पर्सपेक्टिभबाट हामीले धेरै धेरै पर्सपेक्टिभबाट हेर्न सकिन्छ क्या। And best part of travel कि तिमीले जेमा हुर्क्यौ त्यही हुर्काइ ठिक हो भन्ने कुराहरू हुँदैन क्या, बुझेन।
हुँदैन। यस
सो कतिको जोग्राफीले अर्कै हुर्काइ हुन्छ, कतिको कल्चरले अर्कै हुर्काइ हुन्छ, कतिको भाषाले अर्कै हुर्काइ हुन्छ होइन। सो आफूले नै गरेको मेरै ठिक भन्ने कुरा चाहिँ हुँदैन। सो तिमीले यस्तो ट्राभल गरेपछि मलाई जहाँसम्म लाग्छ शत्रुले पनि यो कारणले गर्दा मलाई त्यस्तो गर्यो होला भनेर सिम्पेथीहरू आउँछ क्या तिमीलाई, because बुझिदिन्छौ क्या तिमीले त्यो पर्सपेक्टिभहरू क्या, बुझेन।
यस,
सो म चाहिँ त्यही भएर मलाई ट्राभल गर्न मन लाग्ने चाहिँ म अर्काको आँखाबाट हेर्न सक्छु क्या कति कुराहरू, एन्ड योले चाहिँ मलाई राइटिङमा पनि एकदम उति दिन्छ क्या, बुझेन? त्यही हो, मलाई ट्राभल गर्नुको पर्पज चाहिँ अल्सो राइटिङ पनि हो।
मलाई त धेरै मजा लाग्छ, धेरै कुरा आउँछ क्या ट्राभल गरेर आएपछि, आफू मान्छेलाई मान्छे बनाउँछ जस्तो लाग्छ।
अब मान्छे त हो, तर अर्को कुरा चाहिँ त्यही भने नि, मैले अर्कै आँखाबाट हेर्न थाल्छ क्या। जोग्राफी चेन्ज हुन्छ तिम्रो, त्यहाँको कल्चर चेन्ज हुन्छ, भाषा चेन्ज हुन्छ, एक्सेन्ट चेन्ज हुन्छ। यहीँ नेपालमै एक्सेन्टहरू कति छ। पश्चिम जाँदा म त केही बुझिनँ मैले कर्णाली भाषा त्यहाँनिर बोल्दाखेरि, बुझेन? अनि भन्नु खोजेको को चाहिँ सही को चाहिँ गलत, मेरो नेपाली सही कि उनीहरूको नेपाली सही भन्ने हुँदैन क्या।
हुँदैन।
सो त्यही भएर म राइट रङ ट्रु फल्स यस्तोमा विश्वास गर्दिनँ क्या, होइन? कहाँ चाहिँ तिमी छौ, कुन ठाउँमा सही कुन ठाउँमा गलत भन्ने कुराहरू हो क्या, बुझेन? सो मेरो लागि चाहिँ ट्राभल चाहिँ त्यही भएर इम्पोर्टेन्ट छ क्या। I don't see things as true or false हुन्छ नि, I see where you stand, कस्तो ब्याकग्राउन्ड छ, तिमी कसरी के गर्यौ, त्यो कुराहरू चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट।
ओके, अनि अब चाहिँ दाइको म्युजिक आउँदैछ फेरि?
मेरो नयाँ म्युजिकहरू टन्नै छ। म प्रोजेक्टहरू मैले भनेर रनकसँग पनि गरिरहेको छु। एक्चुअली रनकसँग मेरो एउटा एल्बम, एउटा ग्रन्ज एल्बम पनि छ, त्यो चाहिँ मेरो प्यासन प्रोजेक्टहरू हो क्या।
नाइस।
त्यो चाहिँ I do other kind of music to support that music क्या, किनभने मेरो भित्रबाट चाहिँ मलाई कति कुराहरू गर्नु मन छ क्या। जस्तो म किटाडोको बारेमा गीत लेखिरहेको हुन्छु, अब त्यो किटाडोको बारेमा कसलाई इन्ट्रेस्ट होला के होला, तर मलाई छ क्या, बुझेन?
यस
तर त्यसको लागि त म रेकर्डिङ स्टुडियो जानु पऱ्यो, I have to pay for arrangement, यो गर्नु। अब त्यो चाहिँ मैले कमर्सियली पैसा कमाउने म्युजिक होइन क्या। To support that I have to do so much commercial music भन्ने कुरा भइरहेछ क्या अहिले, बुझेन? एन्ड अल्सो मेन पर्पज भनेको कमर्सियल मेन स्ट्रिम यता भन्दा पनि म्युजिक चाहिँ गरिराख्नु पऱ्यो भन्ने कुरा हो क्या।
यस, म्युजिक त कन्टिन्यू हो। ओके दाइ, अब यस्तै गरी हामी आज दामी बन्नु भयो, क्या रमाइलो कुरा।
स्योर म्यान, खुसी लाग्यो एन्ड सच अ प्लेजर हुन्छ नि। Thank you Sushant, हुन्छ नि, एकदम खुसी लाग्यो मलाई तिमीलाई भेटेर पनि है।
Thank you दाइ।
धन्यवाद, धन्यवाद, thank you.
त्यही त खुसी लाग्यो मलाई नि। Okay, thank you, thank you दाइ, यतिकै छ।